आज बाणगङ्गा नगरपालिका वडा नम्बर 10 को सार्वजनिक सुनुवाई कार्यक्रम गर्न गइरहेका छौँ। यो सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडावासीमा म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक मायादेवी मिडिया ग्रुपको तर्फबाट र आज हामी खास गरी चालु आर्थिक वर्ष 2081-82 मा यस बाणगङ्गा नगरपालिका वडा नम्बर 10 ले के कस्ता विकास निर्माणका कामहरू गरेको छ, कति प्रतिशत कामहरू गर्यो र आम वडावासीले भने अनुसारको काम गर्यो कि गरेन र यो चालु आर्थिक वर्षमा सङ्घ र प्रदेश र समग्र नगरपालिकाबाट वडा नम्बर 10 को लागि के कस्ता विकास निर्माण सम्बन्धी बजेटहरू आए, यी सबै विषयमा आम वडावासी समक्ष सार्वजनिक गर्ने हेतुले यो सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको पनि तपाईहरुको बीचमा जानकारी गराउन चाहन्छौँ। सार्वजनिक सुनुवाई कार्यक्रम भनेको आम सरकार राख्ने सरकारी निकायले आफ्ना नागरिकहरूलाई वार्षिक रूपमा आफूले गरेका कामहरूको बारेमा जानकारी दिनुपर्छ। यो लोकतन्त्रको एउटा सुन्दर अभ्यास पनि हो। नगरपालिकाले हरेक 4 महिनामा एकपटक सार्वजनिक सुनुवाई गरेको हुन्छ र वार्षिक रूपमा नगरपालिकाले 3वटा सार्वजनिक सुनुवाई गर्छ भने वडा तहमा पनि आफ्ना वडावासीलाई आफूले वर्षभरि गरेका कामहरूको बारेमा जानकारी दिनका लागि वडा कार्यालयहरूले वार्षिक रूपमा एउटा सार्वजनिक सुनुवाई राखेका हुन्छन्। त्यही अनुसार पटना को यो वडा नम्बर 10 ले पनि यो सार्वजनिक सुनुवाई कार्यक्रम राखेको हो। र यो असार महिनामा किन राखियो भन्ने प्रश्न पनि आउन सक्छ, किनकि असार महिना नै सबै कामहरू सम्पन्न हुने महिना भएको कारणले गर्दाखेरि यो असार महिनामा खास गरी अब यो वडा तहमा चाहिँ यो सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको हुन्छ। र एकैछिन पछाडि वडा नम्बर 10 ले के कस्ता काम गर्यो, कति प्रतिशत काम सम्पन्न गर्यो, यो चालु आर्थिक वर्षमा के के बजेटहरू सार्वजनिक गरेको थियो भन्ने बारे एकैछिन पछाडि वडा तहबाट तपाईहरूलाई जानकारी हुनेछ। अब ढिला नगरिकन म यो औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु र यो सार्वजनिक सुनुवाई कार्यक्रमको मायादेवी मिडिया ग्रुप प्रणालीले यसलाई छायाङ्कन गरेको छ र यो कार्यक्रम मायादेवी अनलाइनको फेसबुक पेज mayadevionline.com मार्फत प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ भने यो कार्यक्रम मायादेवी टिभी मार्फत पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। यो जानकारी पनि तपाईँहरूको बिचमा दिँदै अब म यो कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु। आजको यो सार्वजनिक सुनुवाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म यस वडा नम्बर 10 का वडा अध्यक्ष एम प्रसाद पोखरेललाई म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा यस वडा नम्बर 10 का वडा सदस्य रामशङ्कर थारू हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यताको लागि मञ्चमा बोलाउँदै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा वडा सदस्य रूपनारायण थारू हुनुहुन्छ, रूपनारायण थारूलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु। र वडा सदस्य शर्मिला हरिजनलाई पनि म अनुरोध गर्दछु, उहाँ आइसके पछाडि म आतिथ्यताको आसन ग्रहण गराउनेछु। त्यसै गरी हाम्रो बिचमा वडा नम्बर 10 का वडा सचिव सन्तोष चौधरी हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यताको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा जवाफदेही निकायका विभिन्न प्रतिनिधि पनि हुनुहुन्छ र वडावासीले उठाएका केही विषयगत प्रश्नहरू छन् भने जवाफदेही निकायले चाहिँ त्यसको जवाफ दिनुहुनेछ। जवाफदेही निकायबाट कान्तमावि करैलियाका प्रधानाध्यापक चोलानाथ गेवाली हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी अन्तर्गतको सुरक्षा बल पटनाका सशस्त्र प्रहरी सहायक निरीक्षक गोविन्द विशी हुनुहुन्छ, उहाँलाई म आतिथ्यताको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी फेदवा मेस्कुरीका प्रहरी नायब निरीक्षक हुनुहुन्छ, उहाँ चाहिँ वीरेन्द्र पासी, उहाँलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल र प्रहरी सम्बन्धी प्रश्नहरू आयो भने दुवैजनाले त्यसको चाहिँ जवाफ दिनुहुनेछ। त्यसै गरी हाम्रो बिचमा एउटा साझेदारी वन छ, मायादेवी साझेदारी वन। त्यो साझेदारी वनका अध्यक्ष दिनेश जयसवाल हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु र उहाँले पनि वन सम्बन्धी उठेका केही जिज्ञासाहरू छन् भने त्यसको जवाफ दिनुहुनेछ। र यहाँ उपस्थित अन्य विभिन्न तह र तब्काबाट यो सार्वजनिक सुनुवाई कार्यक्रममा आउनुहुने पाल्नुहुने सबै सबै वडावासीलाई म एकमुष्ट रूपमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब म सार्वजनिक सुनुवाई कार्यक्रममा आफ्नो वडाको वार्षिक प्रगति प्रतिवेदन पेश गर्नको लागि म वडा सचिव सन्तोष चौधरीलाई अनुरोध गर्दछु।
बाणगङ्गा नगरपालिका वडा नम्बर 10 भएको र यसमा 27वटा टोलहरू रहेका छन्, जसमा सबभन्दा धेरै थारू जाति जुन 58% रहेको छ र सिमानाको हिसाबले पूर्वमा रूपन्देही जिल्ला, पश्चिममा बाणगङ्गा नगरपालिकाको 10 र 3, उत्तरमा बाणगङ्गा नगरपालिका 2 र 3 र दक्षिणमा शुद्धोधन गाउँपालिका र मायादेवी गाउँपालिका रहेको छ। यस वाडाको साक्षरता 93.63%, महिला साक्षरता 91%, पुरुष साक्षरता 96.3%, घरधुरी परिवार सङ्ख्या र लैङ्गिकताको आधारमा घरमुली 1720 र घर परिवार सङ्ख्या 1860, जसमा घरमुली 83.49% पुरुष र महिला घरधुरी 16.91% रहेको छ। अब 81-82 को आन्तरिक आय सम्पत्ति कर तथा सिफारिस दस्तुर जुन वाडा कार्यालयले लिने आम्दानी हो 22,12,553 रुपियाँ 2082 असार 15 गतेसम्मको र यस वाडामा बजेट प्राप्त 15औँ नगर सभाबाट विनियोजित वाडागत बजेट 1,25,17,970 र 16औँ नगरबाट थप भएको 20 लाख रुपैयाँ गरी 1,45,17,970 रहेको थियो र जसमा वाडागत बजेटबाट 38वटा योजनाहरू छनौट भएका थिए, जसमध्ये 36वटा योजना सम्पन्न भई कार्यान्वयन प्रक्रिया भुक्तानी प्रक्रियामा रहेको र 2वटा योजनाहरू सञ्चालनमा रहेको छ। र यस चालु अब मिति 2082 असार 25 गतेसम्म 97% काम सम्पन्न भएको हुनेछ भन्ने लक्ष्य राखेको छ। यस वाडामा अब 81-82 मा नगरपालिका, प्रदेश र सङ्घबाट विकासका लागि आएको बजेट समष्टिगत रूपमा नगर बजेट सिलिङ नगरपालिका 1,25,17,970 जुन वाडागत बजेट विनियोजन भएको थियो र नगर सडक कालोपत्रको लागि नगरपालिकाबाट 20 लाख जुन बनगाउँ सडक कालोपत्र भएको थियो। 16औँ नगरसभाबाट नगरपालिकाको लागि थप बजेट 27,50,000, सोनपुर डिभार 3 लाख, रतनपुर पुल निर्माण 2,50,000 र आरसिसी ढलान 6 लाख, करैलिया 10 लाख गरी 27 लाख फेरि 16औँ नगरसभा थप भएको थियो। त्यसै गरी विद्यालय पूर्वाधार सुधारका लागि नगरपालिकाबाट 16औँ नगरसभाबाट फेरि थप भएको 19 लाख, जनकल्याण आवीलाई 4 लाख, मदरसालाई 10 लाख अनि नेरा आवी 5 लाख भएको थियो। वडा कार्यालय भवन फर्निचर फिक्चरको लागि नगरपालिकाबाट 20 लाख रुपियाँ विनियोजन भएको थियो। त्यस्तै गरी सडक मर्मत नगरपालिकाबाट नै हो र यस वार्डमा रहेका सामाजिक सुरक्षा भत्ता 1649 जना रहेका छन् र यस वर्षका उपलब्धिहरू भौतिक पूर्वाधारतर्फ एकवटा कलभर्ट निर्माण भएको छ र 800 मिटर लगभग कालोपत्रे भएको छ। 6 किलोमिटर लगभग सडक मर्मत स्तरोन्नति भएको छ। नगोइया 500 मिटर, जयपुरदेखि गला 450 मिटर र कोरिया चोकदेखि करैलिया 1 किलोमिटर स्तरोन्नति नगोइया 500।
नोकिया कहाँ कला।
पाँचवटा अधुरो सामुदायिक भवनहरू निर्माण भएको छ। वडा कार्यालयको फर्निचर फिक्सर भएको छ। विद्यालय भवन निर्माण प्रक्रिया रहेको छ। सामाजिक विकासतर्फ आँखा शिविर सञ्चालन शल्यक्रिया सहितको भएको थियो। युवा तथा बालबालिकाको लागि वडा स्तरीय फुटबल खेल सम्पन्न भएको थियो। आदिवासी जनजाति लक्षित कार्यक्रमहरू यसै नगरभित्र भएको थियो र युवा युवतीलाई 12 जनालाई ड्राइभिङ तालिम, 20 जनालाई कफी बरिस्ता तालिम दिएको थियो। त्यस्तै महिला लक्षित एकल महिलाहरूको लागि 10 दिने सरफ बनाउने तालिम 20 जनालाई दिएको थियो। युवा युवतीको लागि 60 जनालाई आधारभूत तथा प्री एडभान्स कम्प्युटर तालिम सम्पन्न भएको थियो। त्यस्तै अपाङ्ग लक्षित 10 दिने सरफ फिनेल बनाउने तालिम र संस्था दर्ता भएको थियो। नगरस्तरीय मेयर कप फुटबल प्रतियोगितामा यस वार्डले सन्तान पुरस्कार प्राप्त गरेको थियो। कृषि शाखाबाट कृषि तथा कृषकहरूलाई कृषि यान्त्रिक सामग्री वितरण, 50% अनुदानमा उन्नत जातको गहुँ वितरण भएको थियो। संस्थागत विकास तथा सेवा प्रवाह कार्यालयका लागि अति आवश्यक फर्निचर फिक्सर व्यवस्थापन, कर्मचारीहरूलाई विभिन्न प्राविधिक तालिम, राजस्व सफ्टवेयर सम्बन्धी तालिम, र यस वार्डमा रहेका प्रमुख समस्याहरू साबिक पटना गाविस सबै वार्ड समेटेर हाल बाणगङ्गा नगरपालिका वडा नम्बर 10 भौगोलिक हिसाबले ठुलो भएकोले भौतिक पूर्वाधार विकास गर्न। 2. शैक्षिक रूपमा यस वार्डमा एक मात्र मावि 7वटा आबी र 7वटा आबी मात्र भएकोले उच्च शिक्षाको लागि अन्य वार्ड तथा अन्य जिल्लामा जानुपर्ने। स्वास्थ्य सेवा यस वार्डमा एकवटा स्वास्थ्य चौकी रहेको र विशेषज्ञ सेवा र प्रसुति सेवा तथा उपचारका लागि एम्बुलेन्स नभएको। यस वार्डमा अरू वार्डको तुलनामा कृषियोग्य जग्गा धेरै भएको र अधिकांश कृषि पेसामा आधारित परिवार भएकोले कृषि कार्यक्रमको लागि पकेट क्षेत्र घोषणा नहुनु, आधुनिक कृषिकरण तथा व्यावसायिक रूपमा कृषिकरण नहुनु, उन्नत बिउ र मलको समयमा उपलब्धता नहुनु, साथै सिँचाइको लागि आकाशै भर पर्नु। समाधानका उपाय। भौतिक पूर्वाधारका लागि नगरबाट विनियोजित बजेटभन्दा पनि प्रदेश तथा सङ्घ थप बजेट पहल गर्नुपर्ने। यस वार्डमा भएका विद्यालयलाई स्तरोन्नति गरी उच्च शिक्षा कक्षा सञ्चालन गर्न तत्त निकायमा पहल गर्नुपर्ने। पटना स्वास्थ्य चौकीको विशेषज्ञ सेवासहित प्रस्तुति सेवा र एम्बुलेन्सको तत्काल व्यवस्था गर्नुपर्ने। कृषकहरूको हितका लागि नगरको नीति तथा कार्यक्रममा यस वार्डलाई कृषि पकेट क्षेत्रको रूपमा विकास गर्नु पर्ने तथा समय अनुकूल मल बिउ सिँचाइ तथा कृषि यन्त्रको अनुदानमा जोड दिनुपर्ने।
हस्, धेरै धेरै धन्यवाद छ। वडा सचिव सन्तोष चौधरीले आफूले गरेको, अझ यो वडा कार्यालयले एक वर्षभरि गरेको कामहरूको बारेमा वार्षिक प्रगति प्रतिवेदन तपाईँहरूको बीचमा पढेर सुनाउनु भएको छ। अब वडा अध्यक्षका सपनाहरू के के छन्, एक वर्षभरि काम गर्ने दौडानमा के कस्ता कष्टहरू आइपरे, वडावासीको विकास निर्माण सम्बन्धी चासो के कस्तो छ, समग्र पटनालाई अझ समृद्ध पार्नका लागि के कस्ता नीतिहरू उहाँले लिनुभएको छ, के कस्ता भिजनहरू छन्, त्यसको सबैको जानकारी गराउनको लागि म आजका प्रमुख आकर्षकका केन्द्रबिन्दु यस वडा नम्बर 10 का वडा अध्यक्ष एम प्रसाद पोखरेललाई म यो माइक्रोफोन दिँदै समग्र वडाको बारेमा जानकारी दिनका लागि अनुरोध गर्दछु।
आज यो सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हाम्रो वडा सदस्यज्यूहरू, वडा सचिवज्यू र मायादेवी साझेदारी वनका अध्यक्ष, हाम्रो वन अधिकृतज्यू, सशस्त्रका प्रमुख, हाम्रो फेदुवा चौकीका प्रमुखज्यू, विभिन्न विद्यालयबाट आउनुहुने प्रज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, टोल विकासबाट आउनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मायादेवी मिडिया ग्रुपका सम्पूर्ण टिमहरूलाई म यस वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र बाणगङ्गा 10 पहिला साबिक पटना गाविस हो, थोरै यो राजमार्गदेखि पनि पर र हुडाकी सडकदेखि पनि पर अलि ओझेलमा परेको वार्ड नम्बर 10 हो पटना। र पहिलेदेखि नै यो वार्ड नम्बर 10 थोरै विकासमा पछि परेको, पटना हुँदै नै विकासमा पछि परेको ठाउँ हो। र यहाँ हाम्रो सचिवजीले भन्नुभयो अधिकांश थारू आदिवासी थारूको बाहुल्यता रहेको छ र अन्य मगर जातिहरू र मधेसी मुस्लिम ब्राह्मण लगायत विभिन्न जात जातिहरू बसेको ठाउँ हो। त्यसैले पनि म के भन्न चाहन्छु भने यो बाणगङ्गा 10 एउटा विभिन्न जात जातिको फुलबारी जस्तै पनि हो। त्यसैले बाणगङ्गा 10मा धेरै कुरा छ, तर पूर्वाधार विकासमा अलिक पछि परेको महसुस गरेको छु, सबैले महसुस गर्नुभएको छ। र शिक्षाको क्षेत्रमा पनि थोरै कता कता अलि अरू वार्डहरूभन्दा हाम्रो शिक्षा क्षेत्र पनि अलिक पछि परेको छ। अब त्यो विभिन्न कारण होलान् र अलि यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि थोरै के छ भन्दाखेरि आफ्ना छोराछोरीहरूलाई अलि राम्रो राम्रो विद्यालय, टाढा टाढा विद्यालयमा पढाउने जुन चिन्तन छ त्यो चिन्तनले गर्दा पनि अब यहाँको विद्यालयमा उत्साह, यहाँको अभिभावकको उत्साह अलिक कम भएको मैले महसुस गरेको छु। र पूर्वाधार पहिलाभन्दा पूर्वाधारका विकास क्रमहरू अगाडि बढिरहेका छन्। अब मैले उहाँ सचिवजीले पनि प्रतिवेदनमा भन्नुभयो, एउटा प्रगति नगरदेखि कोरिया चोक हुँदै पटना आउने बाटो जीर्ण भएको थियो, त्यो बाटो लगभग सम्पन्न भइरहेको छ। एउटा त्यो महत्त्वपूर्ण बाटो, त्यो बाटो चाहिँ उता कोठी नदीसम्म जाने बाटो हो। यहाँको मेन मेरुदण्ड भन्ने बाटो त्यही बाटो वार्ड नम्बर 10 को। र अर्को बाटो यो बरुवादेखि यो बेस क्याम्प हुँदै वीरपुर हुँदै मलामाई थान जाने बाटो यो पनि भइरहेको छ। यो पनि सम्पन्न नभए पनि अगाडि बढिरहेको छ यो बाटो बन्नको लागि। अहिले बरुवादेखि यतै दानापुरको नजिकै आएर कालोपत्रे चाहिँ बाटो भएको छ, त्यसलाई पनि निरन्तर बजेट पर्छ, परेर यसलाई चाहिँ मलामाई थानसम्म लाने हाम्रो योजना छ। र अर्को बाटो यो भाउपुर हुँदै बनकट्टी हुँदै अर्को यो रूपन्देही जोड्ने बाटो कालोपत्रे भएको छ, थोरै कहीँ कहीँ बिग्रेको छ, त्यो हामीले पनि महसुस गरेका छौँ, त्यसलाई कहीँ कहीँ मर्मत गर्न आवश्यक देखेको छु। र अर्को भेलडियादेखि फेरि अर्को बाटो चाहिँ यो बहादुरपुर गोगापुर हुँदै वीरपुर हुँदै यसलाई भुसुडी जोड्ने, गला हुँदै भुसुडी जोड्ने एउटा सडक छ। त्यो सडक अहिले त्यो काम सञ्चालन भइरहेको छ। 1 करोड 95 लाख रुपियाँको बजेट अहिले आएको थियो, त्यो बजेटमा काम भइरहेको छ। स्तरोन्नत 4 किलोमिटर स्तरोन्नत र त्यसपछि यो वीरपुरसम्म 4 किलोमिटर, त्यसपछि गलादेखि उता 200-250 मिटर चाहिँ त्यहाँ चाहिँ स्तरोन्नत काम भइरहेको छ। र धेरै कुराहरू यिनी मुख्य मुख्य बाटाहरू काम भइरहेछन्। र अर्को कोरिया चोक हुँदै जाने एउटा कान्त माविसम्म त्यो स्तरोन्नत भइरहेको छ। त्यसपछि अहिले पनि त्यसलाई त्यो त्यहाँ चाहिँ 20 लाख कान्त माविदेखि दानापुर जाने बाटो 20 लाख रुपियाँ अहिले प्रदेश सरकारबाट परेको हुनाले त्यो पनि काम सम्पन्न हुने देखिएको छ। काम पनि सम्पन्न नभए पनि धेरै अगाडि बढ्ने कुरा भइरहेको छ। यो सामुदायिक वनहरूले 50%मा हालेर 50-50 लाख हालेर कतिपय साझेदारीमा काम गर्नुभएको छ उहाँहरूले र विकास पनि अलि अगाडि बढेको छ प्रत्येक कुरामा, र प्रत्येक कुरामा विकास अगाडि बढेको छ। यो चाहिँ अलिक पछिडेको हो। वन पनि छ, वन छ, तर मैले वनलाई भने होइन, किन वन छ, पहिलाका जुन राम्रा राम्रा रुखहरू चाहिँ तस्करीबाट पहिल्यै जमानादेखि तस्करीबाट कहाँ कहाँ काटेर भ्याए, अहिले वनमा धोद्रा छन्। मैले पनि यहाँ वनमा हेरेको छु, धोद्रा रुखहरू धोद्रा छन्। त्यस कारणले हामी वनबाट पनि ठगिसकेका छ। अब कृषिको क्षेत्रमा कतिपय कुराहरू नगरले गरेको छ, नगर कृषि शाखाले पनि धेरै काम गरेको छ। यहाँ बोरिङहरू, पम्पसेटहरू दिएको छ, ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू दिएर कृषि अगाडि बढेको छ। यति यहाँ खादको आवश्यकता छ। म सम्पूर्ण दाजुभाइ पटनावासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने खाद चाहिँ प्रशस्त मात्रामा उपलब्ध हुन सकेन र त्यसलाई हाम्रो पनि त्यो गर्ने अधिकार होइन। त्यही पनि अब यसलाई चाहिँ पहिला अहिले कोरिया यहाँ चाहिँ खाद उपलब्ध हुने क्रममा पनि अब जो अगाडि गयो त राति नै साँझ गएर त्यहीँ सुत्ने, त्यहाँबाट भोलि बिहान, अब भोलि बिहान अलि टाढाको भोलि बिहान गएर लाइन लाग्ने तर चाहिँ नपाउने, त्यो क्रम चलिरहेको थियो। त्यो क्रमलाई हामीले बन्द गरेर यो टोल विकासहरूलाई बोलाएर, सहकारीलाई बोलाएर कार्ड मार्फत तपाईँको कति जग्गा छ जग्गा अनुसार हामीले चाहिँ टोल टोलमा त्यो खाद चाहिँ समानुपातिक ढङ्गले हामीले वितरण गरेका छौँ। र त्यहाँ पनि अब त्यस्तो केही अब झै झगडा छैन। उहाँहरूले अब जनताहरू पनि सहज रूपले हामीले पाउने यति हो, किसानहरूले बुझ्नुभयो हामीले पाउने यति हो, माथिबाट आउने खाद यति हो, यसै हामीले जसरी भए पनि सन्तोष गरौँ भनेर सहज तरिकाले अहिले भएको मैले महसुस गरेको छु।
धेरै धेरै धन्यवाद छ। वडा अध्यक्षले आफ्ना प्रतिबद्धताहरू र समग्र वडामा भए गरेका कामहरूको बारेमा जानकारी दिइसक्नु भएको छ। अब हामी नागरिकका प्रतिक्रियाहरू लिन्छौँ। सार्वजनिक सुनुवाई कार्यक्रममा नागरिक स्तरबाट उठेका प्रश्नहरू कुन निकायका लागि हो त्यो तपाईँले खुलाएर तपाईँले चाहिँ विषयगत कार्यालयहरूसँग पनि आफ्नो प्रश्नको उत्तर माग्न, जवाफ माग्न सक्नुहुन्छ।
यो प्रश्न चाहिँ मैले यस मायादेवी साझेदारी वनलाई गर्न चाहन्छु। बाणगङ्गा नगरपालिकाका अन्य वाडाहरूमा यो मायादेवी माया भन्न साझेदारी वन मार्फत विद्यालयमा अथवा शिक्षा कार्यमा केही प्रतिशत रकम छुट्याएको छ भने हाम्रो वाडाको मायादेवी साझेदारी वनले यसमा के कति प्रगति, के कति व्यवस्था गरेको छ, यो कुरा मैले मायादेवी साझेदारी वनका अध्यक्षज्यूलाई सोध्न चाहन्छु।
यो बर हुँदै सोनपुर हुँदै तपाईँको वीरपुर हुँदै मलरमाई थान जोड्ने बाटो, त्यस्तै गरेर प्रगतिनगर हुँदै यो पटना हुँदै सिधै तपाईँको के अरे 25 बगिया जोड्ने बाटो र पूर्व लखनचोकदेखि उहाँ शुद्धोधन जोड्ने बाटो र यता आएर बनकट्टी भेलेर हुँदै नौगैया जोड्ने बाटो, यो चाहिँ सङ्घ तथा प्रदेशबाट चाहिँ यसमा चाहिँ बजेट परिरहेको छ र यो बन्ने प्रक्रिया पनि भइरहेको छ। उहाँकै मुखारबिन्दुबाट हामीले चाहिँ जानकारी पायौँ। अनि मैले अब यो पोइन्टमा के आउँछु भने यो बजेट त तपाईँको सबै प्रदेश र सङ्घबाट आयो, त्यस्तै गरी भित्री बाटाहरू छन्। अब यहाँ साझेदारी के सामुदायिक वनका चाहिँ तपाईँको मैले देखिनँ, यहाँ आएको एउटा साझेदारी वनको मात्रै आउनुभएको छ। यहाँ चाहिँ जति पनि हामी 8 नम्बर, 2 नम्बर, 4 नम्बर, 5 नम्बरमा तपाईँको सामुदायिक वन र वडा र नगर मिलेर तपाईँको चाहिँ भित्री बाटाहरू 70-30 या 50-50, 50-50 को योजनामा चाहिँ काम भइरहेको छ। यो पटनामा चाहिँ 3वटा साझेदारी वन र सामुदायिक वन 3वटा र साझेदारी वन एउटा गरेर 4वटा छन्। यसमा चाहिँ यो वडाले त्यो तपाईँको चाहिँ साझेदारी वनहरूलाई चाहिँ समन्वय गर्न नसकेको हो कि या उहाँहरूले नमानेको हो कि या वडाले नमानेको हो, यो पनि प्रश्न गर्न चाहे। यो सबै सामुदायिक वन तथा मायादेवी साझेदारीलाई प्रश्न चाहिँ वडालाई पनि हो यो, होइन। यसमा चाहिँ तपाईँहरूले समन्वय गरेर भित्री बाटाहरू जस्तै हामी त हाम्रो घरहरू त बाटोको छेउमा छ, हामीले त्यो बाटोको सुविधा लिन पाइयो, तर यहाँ आमवासीहरू जुन बाटोभन्दा वञ्चित छन्, मेन बाटोभन्दा वञ्चित भित्री बाटो जस्तै धरमपुरबाट सोनपुर जाने बाटो होइन, करैलियाबाट मेचकुरीबाट तपाईँको करैलिया जाने बाटो, ठेकैबाट चाहिँ मझौवा जाने बाटो होइन, यस्ता भित्र मध्य बहादुरपुरबाट गोगापुरभित्र जाने बाटो, यस्ता बाटोहरू धेरै छन्। यसले चाहिँ यो बाटोको स्तर उन्नति यसले कहिले पाउने, प्रगति यसले यहाँको जनताले सुविधा कहिले पाउने त? यसमा पनि वडा नगर तथा यहाँ वनका जति पनि चाहिँ साझेदारी वनहरू छन् उहाँहरूले ध्यान दिनु पर्यो र यसलाई चाहिँ छिटोभन्दा छिटो एकदम विकास हामीले खोज्छौँ तर विकासका विकल्प खोज्दैनौँ। अनि भन्छौँ हामीले चाहिँ फल्ना ठाउँमा यस्तो भयो उस्तो भयो यो भयो ऊ भयो भन्छौँ, तर हामीले चाहिँ अब शिक्षाकै कुरामा पनि भनौँ न, शिक्षाका कुरामा पनि हाम्रो करैलिया स्कुल चाहिँ तपाईँको एकदम पिछडिएको छ, यहाँ चाहिँ विद्यार्थी आएनन्, पढाइ भएन भन्छ, तर चाहिँ यसमा चाहिँ हामीले चाहिँ यहाँको जनताले हो नि त ध्यान दिने, खालि त्यहाँका प्रहरीलाई त्यहाँका व्यवस्थापन समितिलाई मात्रै ध्यान दिएर भएन। यहाँको समग्र जनता आफ्नो विद्यार्थी आफ्नो बच्चा कसरी स्कुलमा त्यो स्कुलमा चाहिँ पठाउने भनेर एउटा चाहिँ एउटा अभियान ल्याउन, एउटा कसम खाउँ, अनि तब मात्र हामीले परिवर्तन पाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब यस्तै एउटा अर्को प्रश्न के छ भने नगरकै मेयर साहबले भन्नुभएको छ एक वडा एक कबड हल भन्ने कुरा चाहिँ नगरले एउटा अवधारणा ल्याएको छ। त्यसमध्ये तपाईँको 3टा वडामा चाहिँ कबड हल बनिसकेको छ, सुचारू पनि भइसकेको छ र 4वटा चाहिँ वडामा चाहिँ यो प्रक्रिया हुँदैछ, यो वर्षदेखि सुरु हुन्छ। भनेपछि अब यो वडामा पनि एउटा चाहिँ कबड हलको व्यवस्था गर्न पायो, किनभने यसमा चाहिँ म यो वनका अध्यक्षज्यू के अरे दिनेश सरसित पनि कुरा गरेको छु कि उहाँले भन्नुभएको छ जग्गा दिन्छु, यसमा लाग्न पर्ने म 50-50 गर्नुपर्ने हो कि 70-30 गर्नुपर्ने हो कि, म चाहिँ यसमा चाहिँ यो सहमत छु। वडा नगरबाट चाहिँ यो प्रक्रिया सुरु गर्न म चाहिँ वडा अध्यक्षज्यूलाई आग्रह गर्न चाहेँ। जग्गा चाहिँ उहाँले नै दिन्छु भन्नुभएको छ, वनकै जग्गा, किनभने हामीसित वन बाहिर चाहिँ नम्बरी जग्गाहरू प्राप्त छैन र कसैले दिन पनि सक्दैन, किनभने तपाईँको वनको क्षेत्रमा पनि कबडहरू बनेका छन्, सरकारी जमिनमा पनि कबडहरू बनेर तपाईँको चाहिँ भइरहेको छ। त्यसमा चाहिँ हजुरहरूले चाहिँ समन्वय गर्नुहोला, दुईजना वन तथा वडा अध्यक्षज्यूले समन्वय गरेर यसलाई चाहिँ अगाडि बढाइदिनु होला हार्दिक अनुरोध गरेँ। किनभने यो खेलकुद क्षेत्रमा वर्षमा तपाईँको 20 करोड रुपियाँ चाहिँ वडाले छुट्याएको हुन्छ भन्ने कुरा तपाईँको मेयर साहबले नै अस्ति भर्खरै भनेर जानु भइसकेको छ। त्यो 20 करोड रुपियाँ चाहिँ हामीले चाहिँ यहाँको खेलकुद विकासको लागि भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ युज गरौँ, किन हामीले चाहिँ त्यसलाई चाहिँ फिनिस गराउने भन्ने कुरा यहाँको पनि जनताहरू, यहाँको पनि खेलाडीहरू उत्पादन गरौँ भन्न चाहेँ। र स्वास्थ्य क्षेत्रमा पनि एकदम एकदम जीर्ण छ स्वास्थ्य शिक्षा। स्वास्थ्यमा तपाईँको केही छैन। हेर्नुहोस्, हामी यहीँको मान्छेहरू पिपरा जान्छौँ, ओदारी जान्छौँ, बुटोल जान्छौँ, तर त्यो ठाउँमा चाहिँ हामी चाहिँ त्यसमा त्यो उपचार राम्रो नभएर हो कि त्यसमा चाहिँ सबैको मनस्थिति नै त्यस्तो भएर हो कि के अरे त्यहाँ चाहिँ राम्रो उपचार हुँदैन, त्यहाँ डाक्टरै छैनन् भन्ने कुरा त्यो मान्छेलाई त्यो धारणा भएर हो कि किन त्यहाँ मान्छे जाँदैन। तपाईँको त्यहाँ अहिलेसम्म पेन्टिङ भएको छैन, त्यो अहिले त्यो जुन सुरुमा जस्तो बन्यो त्यो भवन त्यस्तै छ, अहिले जीर्ण अवस्थामा देखिन्छ।
आज म यो सार्वजनिक सुनुवाई कार्यक्रममा मेरो प्रश्न यस वडाका वडा प्रतिनिधिज्यूहरूलाई जान्छ। अब हाम्रो विद्यालय कोठी नदी आधारभूत विद्यालयमा मैले पहिले भने विद्यार्थी थोरै छन्, तैपनि 3 वर्ष भइसक्यो त्यहाँ कनिका त के भुस पनि त्यहाँ छर्न चाहिँ पुगेका पाएको छैन मैले। अब के हो कसो हो, अब त्यस्तो नाजुक स्कुललाई, त्यस्तो स्थितिमा परेको स्कुललाई कुनै चाहिँ सहयोग नभएपछि त्यो झन् अगाडि के बढ्ला र झन् पछि पछि जान्छ। त्यसले गर्दाखेरि अब कसरी हुन्छ, के हुन्छ, कहाँबाट हुन्छ, के गर्न सकिन्छ, गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने सवालमा म उहाँहरूलाई यो प्रश्न गरेको हो। हुन त अब त्यहाँ भौतिक पूर्वाधारहरू छ, त्यसको संरक्षणको लागि अब चारैतिर खुला छ। हुन त अब त्यो तारबार छ हामीसँग, तर तारबारले त्यो हुन्न, अब जाली नभइकन त्यहाँ अलि सम्भव छैन। तारबार लगाएपछि केही दिन के हुन्छ, छिनाल्छन् र चाहिँ चुडाल्छन्, त्यसले गर्दाखेरि सक्सेस भएन। र मैले पटक पटक पनि यहाँ डकुमेन्ट पठाइसकेको थिएँ, तर यहाँ के कुरा आयो, विद्यार्थी छैनन् रे। विद्यार्थी थोरै भए पनि त तिनीहरूलाई आहारा त चाहियो, केही न केही त चाहियो, तर यहाँबाट कुनै सुनवाई या कुनै ऊ भएको छैन।
सम्पूर्णलाई नमस्कार र यो कार्यक्रम सार्वजनिक सुनुवाई कार्यक्रम राखेको हुनाले वडा कार्यालय र सम्बन्धित सबै पक्षमा मैले धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो नेपाल राष्ट्रिय आधारभूत विद्यालय यो बाणगङ्गा नगरपालिकाको र वार्ड नम्बर 10 को पनि सबैभन्दा टाढाको बिन्दुमा रहेको विद्यालय हो होइन। यो विद्यालय एकदम पछाडि पनि परेको छ, पछाडि परेपछि नदेखिने होला नगरपालिकाबाट पनि होइन। त्यो कारणले गर्दा हाम्रो विद्यालयमा अहिले पछिल्लो समय विद्यार्थीहरू विद्यालयको गुणस्तर नराम्रो नभएर कि लहलहीमा वा विभिन्न अन्य कारणहरू होलान्, त्यो कारणहरू पहिल्याउन हामीले सकिरहेका छैनौँ। अत्याधिक रूपमा लगभग तपाईँको 25 देखि 30% विद्यार्थीहरू बोर्डिङ गए। यसमा चाहिँ वडा कार्यालयले केही सहजीकरण गरिदिनु होला भन्न मैले। अनि हाम्रो विद्यार्थीहरूलाई एकदम धेरै अझै गुणस्तर दिने इच्छा हुँदाहुँदै पनि एउटा चाहिँ भवन नभएको कारणले एउटा कक्षा कोठामा दुईटा कक्षाका विद्यार्थीहरू राखेर पढाउनु पर्ने बाध्यता छ। यो मैले अब अस्ति हाम्रो चाहिँ मेयर पनि आउनुभएको थियो, उहाँलाई पनि भने र मेयरभन्दा पनि सबैभन्दा नजिकको हाम्रो चाहिँ अभिभावक भनेको वडा अध्यक्ष हुन्छ, त्यस कारणले उहाँ गइरहनु भएको छ, देखिरहनु भए पनि भएको छ। विद्यार्थी सङ्ख्या घट्यो भन्ने लाग्यो होला, तर यो विद्यार्थीहरू फर्किन्छन् भन्नेमा पनि हामी ढुक्क छौँ। किन भन्दाखेरि आर्थिक स्थिति सबैको एउटै किसिमको नभएको कारणले गर्दा दुई चारजना त विद्यार्थीहरू बोर्डिङ गएका फर्किसकेका छन्, अझै फर्किन्छन्, विद्यार्थी सङ्ख्या अझै राम्रो हुनसक्छ। अर्को हाम्रो चाहिँ सेवा क्षेत्र पनि ठुलो छ। बाणगङ्गा 10 को सेवा क्षेत्र हामी अन्तिम बिन्दुमा भएको हुनाले शुद्धोधन गाउँपालिकाबाट आउने विद्यार्थीहरू पनि प्रशस्त मात्रामा हुने। अर्को चाहिँ अभिभावक शिक्षा कार्यक्रम, यो कतिपय गाउँपालिकाहरूमा अभिभावक शिक्षा कार्यक्रम चाहिँ विद्यालय मार्फत चाहिँ वडा कार्यालय वा पालिकाहरूले चाहिँ सञ्चालन गरेको देखिन्छ। त्यो भनेको कस्तो भन्दाखेरि यो हामीले घर दैलो कार्यक्रमहरू पनि गरिरहेको हुन्छौँ होइन। हाम्रो विद्यार्थीहरू उता हरैयातिर नै धेरै जान्छन्, यो 10 को यताको पूर्वी बिन्दुका विद्यार्थीहरू उनीहरू जाने बाटो चाहिँ यो हाम्रो बाणगङ्गा दहले मात्र गरेर हुन्न, किन 3वटा गाउँपालिका स्थानीयहरू छन्, स्थानीय तह 2वटा गाउँपालिका, हाम्रो नगरपालिका, एउटा गैडोवा गाउँपालिका, अर्को कञ्चन गाउँपालिका। उहाँहरूसित समन्वय गरेर यो सिधा रूपन्देही जोड्ने चाहिँ धेरै मैले दिनदिनै हेर्छु यति धेरै गाडीहरू चल्छन् त्यहाँ। शैक्षिक क्षेत्रका हिसाबले, व्यापारिक हिसाबले धेरै गाडीहरू चल्ने ठाउँ हो त्यो मिलन चोकदेखि सिधै उता। यता त हाम्रो प्रगति नगरसँग बाटो बनिसक्यो भन्नुभयो भर्खर, बन्दै पनि छ। त्यो बाटोले हामीलाई सिधै तौलिया जानलाई पनि सजिलो हुन्छ, सहजीकरण गर्छ। हुलाकी राजमार्ग पछिको अब थर्ड हाइवे, महेन्द्र हाइवे, त्यसपछि हुलाकी राजमार्ग बिचमै यो छ धेरै चल्ने बाटो, त्यसलाई पनि अन्य पालिकाहरूसँग समन्वय गरेर अगाडि बढाइदिनुका लागि पनि अनुरोध गर्दछु।
यहाँ आउनुभएको सम्पूर्णलाई नमस्ते। मेरो नाम सन्दीप बास्कोला, वरिष्ठ वन अधिकृत, पटना सब डिभिजन वन कार्यालयबाट। मेरो एउटा गुनासो यो हाम्रो वडा कार्यालय या नगरपालिकाबाट चाहिँ के छ भन्दाखेरि, कुनै पनि हाम्रो वन क्षेत्र प्राप्ति गर्नको लागि चाहिँ, कुनै विकास कार्य निर्माण गर्नको लागि चाहिँ वन क्षेत्र प्राप्ति गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो मन्त्री परिषदबाट चाहिँ एउटा निर्णय हुनुपर्छ। त्यसको लागि चाहिँ कि त प्रायोरिटी P1 project हुनुपर्छ, कि त त्यसमा लगानी बोर्डबाट स्वीकृत परियोजना या प्रदेशको P1 प्रोजेक्टहरू हुनुपर्छ। यहाँ चाहिँ काम त भइरहेको छ, तर यहाँ कुनै पनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना या त्यस्तो तपाईँको जग्गा प्राप्ति बिना चाहिँ अब काम भइरहेको छ। अब अर्को यो चाहिँ भइरहेको हुनाले चाहिँ अब त्यसप्रति चाहिँ अब हाम्रो मैले पहिला पनि हाम्रो एउटा समन्वय बैठकमा पनि हाम्रो वडा अध्यक्षज्यूलाई पनि या हाम्रो मेयर साहबलाई पनि एउटा पत्र मार्फत चाहिँ मैले एउटा हाम्रो जिल्लाबाट पनि पत्रचार भइसकेको छ। र कुनै पनि अब विकास कार्य हाम्रो वन क्षेत्रमा गर्दाखेरि चाहिँ राष्ट्रिय प्राथमिकता या वन प्राप्तिको लागि चाहिँ त्यो जग्गा आफ्नो मातहतमा ल्याएर मन्त्री परिषदबाट निर्णय गराएर मात्रै आफ्नो विकास परियोजनाहरू कार्यक्रमहरू गराउनु हुन भनेर त्यसरी चाहिँ एउटा पत्रचार पनि गरेको छ। र।
हाम्रो पवित्रा चौधरीले थोरै वनलाजो भन्नुभयो, मलाई त वडा कार्यालयलाई खास गुनासो राख्नु भएन। वनलाजो वनले चाहिँ हाम्रो शिक्षा क्षेत्रमा के कति गर्छ भन्ने कुरा राख्नुभएको हुनाले त्यसलाई वनले जवाब देला। र अरू कुरा मदन केसीले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। अस्ति मेयरसँग जनतासँग मेयर भन्ने कार्यक्रम थियो। यो कार्यक्रममा यहाँ कतिपय सबै उपस्थित हुनुहुन्थ्यो, कतिपय यसभन्दा अरू पनि उपस्थित हुनुहुन्थ्यो, तर मदन केसी यहाँको एउटा महत्त्वपूर्ण एउटा समाजसेवी व्यक्ति हो। उहाँले कतिपय त्यति बेला पनि कतिपय राम्रो राम्रो कुराहरू उठाएर अहिले पनि राम्रो राम्रो कुरो उठाएर यो चाहिँ यो सार्वजनिक सुनाइलाई एउटा ऊर्जा बढाउनु भएको हुनाले पहिले उहाँलाई धन्यवाद दिन चाहन्छु। यो ठिक भन्नु तपाईँले एउटा चाहिँ कभर हल चाहिन्छ भन्ने कुरा गर्नुभयो, राम्रो कुरा हो। कभर हल कहीँ पुरा भएको छैन, एउटा 11 नम्बर वार्डमा पुरा भएको छ, अरू सबै अधुरा छन्, कभर हल सबै अधुरा छन्। यहाँ पनि अब जग्गा ऐ भर्खर उहाँ हाम्रो सन्दीप सरले भन्नुभयो कि जग्गा वनको जग्गामा हक भोग त्यो नल्याइकन हामीले चाहिँ यो चाहिँ गर्न सकिन्न भनेर हामीलाई पत्र पनि दिनुभएको छ, भेटेर पनि कतिपय भनिरहनु भएको छ। त्यस हुनाले यो वनको जग्गा साझेदारी, यो साझेदारी वनको जग्गामा चाहिँ यो चाहिँ कभर हल बन्न सक्छ भनेर उहाँले भन्न सक्नु भएन, सक्नुहुन्न जस्तो लाग्छ। किन भन्दाखेरि अन्त चाहिँ रोक्ने र कभर हललाई नरोक्ने भनेर पनि भएन होइन। अब त्यो कुनै संरचना नबन्नुहोस् भनेर पत्र पनि पठाउनु भएको छ। अब त्यो चाहिँ कोही आफ्नो कोही जग्गा यो नम्बरी जग्गा कोही छ भने त्यसको लागि यो कभर हललाई पहल गर्न सकिन्छ होइन। कभर हललाई पहल नगर्ने होइन, कभर हल प्रत्येक वडामा एक घन्टा कभर हल हो गर्नुपर्छ भन्ने पहिले यसभन्दा पहिलाको जुन नगरपालिकाले, मभन्दा आउने नगरपालिकाले नै पहिलो नगरपालिकाले पनि त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढेको हो। र कतिपय कभर हल हो, कभर हल खेल्नलाई पनि अलि बजार एरियामा त कभर हल हुन्छ। यहाँ मदन केसीले त खेल्नुहुन्छ, उहाँ जहिलेसुकै जानुहुन्छ खेल्नुहुन्छ, म देखेको छु, उहाँलाई त चासो पनि छ। तर धेरै व्यक्तिको चासो त्यो कभर हलप्रति चासो देखिनँ मैले। तपाईँप्रति छ बुझेको छु मैले, अरू केही दुई चारजनाप्रति होला, तर धेरैप्रति कभर हल भनेको अलिक बजार भएको ठाउँमा जहाँ चाहिँ काम गर्न किसान पनि छैनन्, काम गर्न पर्दैन, उनका छोरछोरीहरू चाहिँ जाने के के बोकेर यता पनि बोक्ने, यता पनि बोकेर सर जाने, त्यसपछि चाहिँ हुनुहुन्न भन्ने मेरो होइन। फेरि मेरो मान्यता होइन। कभर हल जब यहाँका सबै धेरै धेरै युवाहरूले कभर हल चाहियो, कभर हल चाहियो भन्न थाल्नु भने कभर हललाई पनि हामी गर्छौँ, जग्गाको व्यवस्था गर्नुपर्छ, जग्गाको व्यवस्था गरेर हामीले त्यो गर्न सकिन्छ। तिनवटा सामुदायिक वन, एउटा साझेदारी वन छ। तिनवटा सामुदायिक वनका सम्पूर्ण अध्यक्षसँग म कुरा गरिसकेको छु। कुरा गर्दाखेरि उहाँहरूले पैसा छैन भन्नुहुन्छ, जहिलेसुकै पैसा छैन भन्नुहुन्छ, तपाईँले गएर सोध्नुहोस् पैसा छैन भन्नुहुन्छ। मैले यो गरौँ त भने मैले 50-50 अरू उतापट्टि 50-50% हालेर 50 लाख वनले हाल्छ, 50 लाख नगरपालिकाले हाल्छ, एउटा विकास त चल्छ नि 1 करोडमा। तर यहाँ पैसा छैन भनिरहनु भएको छ। कुनै पनि मैले कालिकालाई सोधेको छु, जनव्यक्तिको त छैन भनौँ, जङ्गल पनि छैन, त्यही पनि उसले आफ्नो भवन बनायो, अहिले 17-30मा आफ्नो भवन बनायो, त्यसलाई धन्यवाद दिनुपर्छ। तर अरूले त्यस्तो छ, वन छ नि, हाम्रो बुद्धमा पनि वन छ र यो भने कालिका पनि वन छ, साझेदारी वन त छँदैछ। तर अरूले चाहिँ यसरी विकास निर्माण गरौँ भन्ने कुरा गर्नुभएको छैन। र मैले भन्दा पनि पैसा छैन भन्नुहुन्छ। हो, पैसा पनि नहुन सक्छ, अहिले मैले भनिसकेँ, धेरै रुखहरू धोद्रा छन्, राम्रा रुख पहिले काटेर तस्करी भएर बाहिर बाहिर गइसके। किनभने म पनि यत्रो यहाँ हुर्क्यो, बुढो भएँ, हुर्केर कतिपय हाम्रो यो भनौँ न धेरै पहिलाको कुरा हो, अब द्वन्द्वको बेला भनौँ न, अब माओवादी द्वन्द्व थियो त्यति बेला चाहिँ यहाँ प्रशासन पनि थिएन। प्रशासन नभएको बेलामा दक्षिणतिरबाट झोला लिएर आउने, त्यहाँ रातारात त्यहीँ कताबाट छिराएर यहाँ जङ्गल काटेर त्यो नाश भएको जङ्गल हो। त्यो जङ्गल उत्तरतिर छैन, किनभने यहाँ बोर्डर नजिक पऱ्यो, ठोक्किन आउने यही जङ्गल भएको हुनाले ठोकिएको हुनाले त्यहाँ जङ्गल चाहिँ धोद्रा छन्, मलाई थाहा छ हेरेँ धोद्रा छन्। धोद्रा भए पनि वन हो, पैसा त पर्छ होला त्यहाँ, कति झरना पनि बेचिन्छ, के के बेचिन्छ, त्यो त अब हाम्रो अब वनलाई थाहा होला, हामीलाई त्यति वडालाई हिसाब पनि त्यति थाहा हुन्न। अब उहाँले चाहिँ कहाँ कहाँ हिसाब गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन होइन। त्यस हुनाले म त चाहन्छु कि चाहिँ साझेदारी गरौँ, या 30% हाल्नु, 70% हामीले हालौँला, के गर्नुपर्ने साझेदारी गरौँ भनिरहेको छु। एउटा एम्बुलेन्स लिउँ भनेर म दिनेश जयसवाललाई भनेको थिएँ, हुन्छ म गर्छु, त्यसको लागि 50-50 गरौँला भन्नुभएको छ, ठिकै छ, त्यसलाई त्यो हेर्दै जाउँला। एम्बुलेन्सलाई कति कति 50, एम्बुलेन्स नभए पनि एम्बुलेन्स हामीले किन्ने अचानक भने पनि अरू काम पनि त 50-50 गर्न सकिन्छ नि त, अरू कुरा पनि हुन्छ होइन, त्यो गरौँला। हामी दुवै वन र यो वडा कार्यालय नगरपालिका एउटा साझेदारी किसिमले काम गर्दा यहाँको विकास चाँडै होला भन्ने कुरा यो मदनको पनि, मदन केसीको पनि राम्रो सुझाव सल्लाह मैले मानेको छु। अब हेल्थ पोस्टको कुरा हो, हेल्थ पोस्ट जीर्ण त भएको छैन, बाहिरको कलर चाहिँ डुप्लिकेट परे चाहिँ क्या हो, धेरै वर्ष त भएको छैन, तर चाहिँ अब कलर चाहिँ उडिया छ। र त्यो अब त्यहाँ चाहिँ सेवा गर्नेले दुःख पाएछन् भन्ने कुरा मैले त्यति विश्वास गर्दिनँ, किन भन्दा त्यहाँ जहिलेसुकै पहिला छैन डक्टरहरू बसिरहनुहुन्छ, त्यहाँ हुने सेवा सुविधा त्यहाँ पाइरहनुहुन्छ। अब कतिपय औषधिहरू नआउन सके हुन्छ, किन भन्दा त्यो औषधिहरू ठेक्का प्रक्रियामा उहीँ नगरपालिका नआएपछि आउने ठेक्का प्रक्रिया पनि हुन्छ, त्यो प्रक्रिया छ, प्रक्रियाले कतिपय औषधिहरू विलम्ब पनि हुनसक्छ, नपाउन पनि सकिन्छ। तर चाहिँ त्यहाँ दिनदिनै सेवा चाहिँ डाक्टर साहबले दिइरहनुपर्छ। स्वास्थ्य क्षेत्र नगरपालिकामा सराहनीय काम गरिरहेको छ कि विचार गर्नुहोस्, स्वास्थ्य क्षेत्र नगरपालिका हुनुभन्दा पहिला स्वास्थ्य क्षेत्र कस्तो थियो, नगरपालिका हुनुभन्दा पहिला त्यही मेरै गाउँमा हेल्थ पोस्ट थियो, आउँदै नआउने एउटा पिउनले चाहिँ त्यहाँ चाहिँ कार्यालय चलाउनुहुन्थ्यो, तपाईँलाई सबैलाई थाहा भएको कुरा हो। तर अहिले प्रत्येक डक्टरहरू आउनुहुन्छ, डक्टर आएर चेक हुन्छ, तिन तिनवटा डाक्टर छन् त्यहाँ, त्यस्तो समस्या केही पनि छैन, सबै कुरा छ। त्यसलाई चाहिँ अब त्यहाँ सेवा भएन भन्ने कुरा मैले मान्दिनँ, भएको सेवाहरू त्यहाँ गरिरहनु भएको छ, डाक्टर साहब राम्रै गरिरहनु भएको छ। र हो त्यो चाहिँ भवनलाई चाहिँ त्यो पेन्ट लाउने, त्यसलाई सुधार्नु पर्ने छ, त्यसलाई अलि राम्रो बनाउने, बाहिर पनि सौन्दर्यीकरण गरेर त्यो ठाउँ छ त्यसलाई पनि सौन्दर्यीकरण गरेर त्यो चाहिँ राम्रो एउटा आकर्षक चाहिँ स्वास्थ्य क्षेत्र बनाउनुपर्छ भन्ने साँचो कुरा हो। यसलाई चाहिँ पहल गर्नुपर्छ, पहल गर्नेछु मैले। बासिन्दा हो, उहाँ त्यहीँको परह हो, तर मलाई के लाग्छ, मैले कतिपय उहाँलाई बार बार भनेको छु, मलाई बोलाउनुहोस्, भेला गरौँ। विद्यार्थी नभइकन अब त्यहाँ चाहिँ विकास नि अरू बजेट हाल्न पनि गाह्रो हुन्छ। अब 5-6वटा विद्यार्थी, 10 12 25वटा विद्यार्थी पनि छैन होला सर, छन् 25वटा? छैनन्। जुन विद्यालयमा 25वटा विद्यार्थी छैनन्, कतिजना शिक्षक हुनुहुन्छ त्यहाँ? होइन, आउने म अस्ति हेरेको थिएँ, कहाँ 25, म अस्ति हेरेको थिएँ। ल तपाईँले 25जना त्यहाँ चाहिँ आएको देखौँ, म 2-4 दिन उ गर्छु, अब कहिले कहिले छड्के हिँड्छु, आयो भने तपाईँलाई बजेट हालेर के गर्ने गरिन्छ। तर चाहियो नि विद्यार्थी त 5-6 जना विद्यार्थी।
त्यो विद्यालयलाई विद्यालय ल्याउनलाई दर्ता गराउन महत्त्वपूर्ण भूमिका भएको हुनाले त्यो विद्यालयप्रति पनि हामीलाई माया छ। मेरो दाइले पनि अस्ति आएर भन्दै हुनुहुन्थ्यो त्यो विद्यालय के भएको छ भाइ भन्दै हुनुहुन्थ्यो। मैले पनि त्यो विद्यालयमा अब त्यस्तै अब त्यही गाउँका मान्छेले चासो नदिएर हो किन हो त्यो विद्यालय चाहिँ अलि विद्यार्थी नभएको जस्तो छ। त्यो विद्यालय भोलि बिहान त्यो विद्यालयलाई त्यहाँ बाल विकास मात्रै राखेर त्यो पनि कुरा उठिरहेछ। त्यो त्यस्ता विद्यालयमा बाल विकास मात्रै राख्ने भन्ने कुरा आइरहेछ। जब विद्यार्थी 5-6 जना मात्रै, 5-6 जनाभन्दा 6-7 जना। र अर्को हाम्रो अब नेपाल आधारभूत विद्यालयका हाम्रो सरले भन्नुभयो ऐरौली विद्यालयमा भवनहरू छैनन् भन्नुभयो। तर मलाई के लाग्छ भने म वडा कार्यालयमा आइसकेपछि सबभन्दा बढी बजेट नै त्यही नेरा प्रहरीमा नेरा नेपाल आधारभूत विद्यालयमा धेरै बजेट परेको छ। अहिले पनि 5 लाखको टोयलेट बन्यो, पऱ्यो होइन, पोहोर पनि पऱ्यो होइन, परा पनि पऱ्यो हो, पोहोर पनि हो। कुनै साल प्रत्येक वर्ष त विद्यालय पर्छ, छैन नभन्नुहोस्, हामीले अन्ध्या गरेर हामी पनि जान्छौँ, हेर्छौँ, त्यही नजिकै थाहा छ हामीलाई होइन। सुन्नुभयो, हेर्नुहोस्, त्यो विद्यालयमा विद्यार्थी यहाँबाट पटनाबाट जालन भने यो पुल बनाएको मैले, त्यो पुल बनाउने भने यहाँका विद्यार्थीको पटना विद्यार्थी ऐरौली पनि जाउन्, यहीँ नजिक छ, यता कोही यता जान कोही बनगाउँ जान, म त्यो पुल बनाइयो। र यो बाटो पनि बनाउनलाई बजेट हालेको थिएँ, किनभने यो अलि दुर्गम ठाउँ हो, म सुगमभन्दा दुर्गम ठाउँमा अलि राम्रो गर्नुपर्छ भनेर यो बाटो 16 लाख हालेको छु। तर ठेकदारले गलत गरेको हुनाले त्यसलाई चाहिँ अब प्रक्रिया जाला, त्यो बाटो राम्रो होस् भनेर 16 लाख रुपियाँ हालेको मैले, वडाबाट हालेको, किनभने यो दुर्गम ओर्यौली भनेको अलि दुर्गम ठाउँ छ, अलि त्यसलाई सुगम होस् भनेर गराउन थालेको। नयाँ बोर्डिङ स्कुल कोरिया चोक भएको हुनाले र नयाँ बोर्डिङ खोल्ने पनि त्यतै नौगियातिरको भएको हुनाले उसले कन्भिन्स गरेर हो किन हो बस ल्याएर चाहिँ उसले त्यहाँ कोरिया चोक ल्याएर पढाउँदै होला। पढाउँदाखेरि त्यहाँका विद्यार्थी घट्ने स्वाभाविक कुरा हो। किन भन्दाखेरि बोर्डिङ स्कुल पनि अब संसारमा बोर्डिङ स्कुल छ नि, यहाँ बोर्डिङ स्कुल नखोल भन्न भयो। वार्ड नम्बर 11मा त्यत्र सबै वार्डमा बोर्डिङ ठुल्ठुला बोर्डिङ चल्ने, यहाँ नचल्ने, यहाँ पनि बोर्डिङ चल्छ, चल्न दिनु पर्यो नि। जो बोर्डिङमा जान्छ जान्छ, अब बोर्डिङलाई हामीले चल्नै दिन हुनु त भएन नि, भयो बोर्डिङ पनि चल्न पाउनुपर्छ। किन अब यहाँ अब कि चाहिँ यो निजी विद्यालय चल्नै हुन्न भनेर सरकारको मान्यता आयो भने हाम्रो रोकौँला, नत्र भने अन्त ठुल्ठुला बोर्डिङ हुने, हाम्रो वार्ड नम्बर 10मा बोर्डिङ पनि नहुने, कोही इङ्ग्लिस पढ्न खोज्छ त्यसलाई बोर्डिङ पढ्छ नि, त्यसले के गर्ने अब त्यसलाई। मदन केसीले भनेको कुरालाई इङ्गित गरेर हाम्रो सरले भन्नुभएको कि त्यहीँ साझेदारी वनले चाहिँ जग्गा दिन्छु भन्ने कुरा भयो। एउटा भवन बनाउन उहाँले जग्गा कभर हल बनाउन जग्गा दिनुहुन्छ भन्ने कुरा मलाई लागेको छैन। किन भन्दाखेरि उहाँले हामीलाई पत्र लेखेर चाहिँ सचेत गराइसक्नु भएको छ, कुनै पनि संरचना वनमा नगरौँ भनेर गराइसक्नु भएको हुनाले अब उहाँलाई पनि अब कतिपय कुराहरू हामी वडा कार्यालय हो, कतिपय माग गरेका हुन्छन्, माग अनुसार हामीले चाहिँ केही केही हामीले गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। वडा अध्यक्षले फेरि पनि सहभागीले उठाएका प्रश्नको जवाफ दिनुभएको छ र वनसँग सम्बन्धित विषय त त्यति उठेन, तर पटनाले यस क्षेत्रका वनहरू हेर्ने भएकोले र कतिपय विकास निर्माणका कामहरू वनहरूले पनि गर्छन्। ती विकास निर्माणका काम वनहरूले आफ्नो वार्षिक कार्यक्रममा समावेश गरेर त्यो डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयसँगको कोअर्डिनेसनमा वार्षिक कार्यक्रमहरू गरेका हुन्छन्। ती विकासका कामहरू पालिकासँग समन्वय गरेर गर्दा प्रभावकारी हुन्छन्। तर वनको आम्दानी बढेको छ, ती आम्दानी कुन शीर्षकमा कता खर्च भएका छन् भन्ने कुरो अलिकति त्यसको रेखदेख लेखाजोखा त्यो सब डिभिजन वनले गर्नु पर्यो। र वनसँग जोडिएको प्रश्नको विषयमा हाम्रो हाकिम सरले दिनुहुन्छ, सन्दीप बासुकोलाले। अनि प्रधानाध्यापकले पनि केही कुरा भन्छु भन्नुभएको छ, संक्षिप्तमा उहाँले भन्नुहुनेछ। अरू सहभागीसँग केही जिज्ञासाहरू छन् भने पनि तपाईँहरूले फेरि राख्न सक्नुहुन्छ।
एउटा बुद्ध सामुदायिक वनको चाहिँ अलिकति आर्थिक पहिलाको यो भवन निर्माणले गर्दाखेरि चाहिँ अहिले पनि यो 58 लाख रुपियाँ माइनसमै रहेको भएको हुनाले चाहिँ यो अहिले कुनै पनि आफ्नो आफ्नो कटान समेत यो उधारोमा जस्तै अब ऋणमा चलिरहेको हुनाले चाहिँ अहिले त्यो विकास निर्माणको भन्दा पनि उहाँले आफ्नै कटान खर्च पनि आफैले उठाउन नसकेर आफ्नो ऋणमा चलिरहेको छ। अर्को भनेको कालिकाको चाहिँ अलिकति यो वर्ष दुई आर्थिक वर्षको कटान भएको हुनाले चाहिँ थोरै यो साल चाहिँ अलिकति उहाँहरूसँग सरप्लस बजेट पनि छ। उहाँहरूले यो साल अलिकति उहाँ तपाईँले देख्नु भएको छ होला, अलिकति उहाँले घाटगति निर्माण अनि पोखरी निर्माण पनि गर्नुभएको छ। त्यही विकास बजेटबाट नै कार्यक्रमहरू गर्नुभएको छ। अब त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अर्को वर्षको लागि चाहिँ जस्तै अब अप्रत्यक्ष रूपमा त्यो काठ कुहिन, त्यो घाटगति निर्माणबाट चाहिँ काठ कुहिनबाट बचाउने, त्यसपछि चाहिँ यो पोखरी निर्माणबाट चाहिँ हाम्रो जल सञ्चित यो हाम्रो अहिले चाहिँ देखिनु भएको छ होला, यो वाटर रिजर्भर चाहिँ अलिक वाटर टेबल चाहिँ कम भइरहेको, तर त्यही वाटर त्यो पोखरीले गर्दा चाहिँ वाटर रिचार्ज चाहिँ अलिकति माथि उठ्ने, यो अब हामीलाई डाइरेक्टली त प्रत्यक्ष रूपमा नदेखिए पनि पर अप्रत्यक्ष रूपमा त्यसले चाहिँ हाम्रो यो पर्यावरणलाई चाहिँ अलिकति फाइदा नै हुन्छ। त्यो चाहिँ अप्रत्यक्ष हामीले डाइरेक्टली हाम्रो अब प्रत्यक्ष रूपमा हामीलाई फाइदा नभए पनि हामीलाई चाहिँ अप्रत्यक्ष रूपमा पछिल्लो जेनेरेसनको लागि चाहिँ त्यो चाहिँ फाइदा हुने भएको हुनाले चाहिँ त्यो हाम्रो अब यो पर्यावरण भनेको चिजै अलिकति अप्रत्यक्ष रूपमा पछिल्लो अब पुस्ताको लागि चाहिँ फाइदा हुने हुनाले चाहिँ त्यसले चाहिँ अब डाइरेक्टली अब उहाँहरूले चाहिँ अब लिलामबाट चाहिँ अहिले यो बिक्री वितरण भइरहेछ। अहिले चाहिँ कोही हाम्रो यो प्रदेशको नियमन चाहिँ आम्दानीको राजस्वको 25% हाम्रो प्रदेश सरकारमा जान्छ, अनि मुवाकर अग्रिम आयकर त्यो भनेको जस्तै 13, 14, 14.5% चाहिँ सङ्घीय सरकारमा जाने हुनाले चाहिँ त्यो सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो वडामा त्यो जस्तै अब प्रदेश वित्त आयोगमा जाने, त्यही वित्त आयोगबाट चाहिँ जुन वडामा पर्छ या जुन पालिकामा पर्छ त्यसले चाहिँ त्यो प्रदेश सरकार प्रदेश सञ्चित कोषबाट चाहिँ त्यसबाट चाहिँ फेरि त्यहीँबाट विनियोजित पैसा चाहिँ अब विकास निर्माणको लागि हुन्छ कि या स्वास्थ्य सबैको लागि चाहिँ त्यो प्रदेश सञ्चित कोषमा जम्मा भइसकेपछि त्यो चाहिँ कुन पालिका पर्छ त्यो पालिकामा चाहिँ त्यो त्यहाँबाट चाहिँ बजेट फेरि त्यो पालिकामा जस्तै अब त्यसमा पनि फेरि एउटा फर्मुला हुन्छ, यो कुन पालिकामा सामुदायिक बन्छ त्यो पालिकामा चाहिँ फेरि बजेट विनियोजन भएर त्यसमा चाहिँ बजेट चाहिँ त्यसको लागि भनेर राखिएको हुन्छ। त्यो योजना निर्माणको बेला चाहिँ उहाँलाई समन्वय गर्नको लागि भनेर भन्ने छु। र जनवृत्तिको पनि अलिकति अब यो सिसौको वन भएको हुनाले चाहिँ अब आफ्नो वृक्षारोपण सबै काम गर्दा गर्दा पनि उहाँहरूले अब जति आउँछ त्यतिमै वनमै त्यो विकास जति आम्दानी आउँछ त्यति नै खर्च गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो अब अन्य जस्तै उहाँले भन्नु नै भएको छ अहिले उहाँ आएको पैसा चाहिँ अहिले समूहको कार्यालय भवनलाई पनि बनाउनु भएको छ, बिस्तारै अहिले चाहिँ घाटगति निर्माण पनि गर्नुभएको छ उहाँहरूले, अनि त्यस बाबत फेरि अर्को तारबार पनि गर्नुभएको छ। त्यो अब विकास हाम्रो हिसाबमा चाहिँ अब त्यो बिस्तारै तारबार पनि गर्नुभएको छ, कार्यालय सञ्चालन गर्नुभएको छ, घाटगति निर्माण गर्नुभएको छ। त्यो चाहिँ विकास हाम्रो लागि चाहिँ अब वनको विकास चाहिँ भइरहेको छ। अब यो हाम्रो स्थानीय विकासको लागि पनि चाहिँ उहाँले फेरि बाटोको पनि उहाँले खोलिदिनु भएको छ। हाम्रो जनवृत्ति सामुदायिक वनले बाटो पनि सर बनाइदिनु भएको छ डोजरले। त्यो पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो चाहिँ वडाको कामलाई पनि उहाँहरूले चाहिँ अब आफ्नै सामुदायिक वनले चाहिँ गरिदिनु भएको छ।
धेरै गुनासो गर्न चाहन्न, गुनासाहरू पटक पटक पोखिराखेको छु। र सबैभन्दा पहिला म यो बाणगङ्गा नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्ने सबै विद्यालयहरू हैन, सबै विद्यालयहरू अत्यन्तै नाजुक अवस्थामा छन्। अब यो नाजुक अवस्थामा मलाई लाग्छ टिचरका कारणले, शिक्षकका कारणले मात्रै विद्यालय नाजुक अवस्थामा पुगेको अवस्था होइन र यहाँ बसोबास गर्ने स्थानीयवासीहरूले पनि शिक्षा क्षेत्रमा आफूले निभाउनु पर्ने कर्तव्यहरू पुरा गरिएको छ छैन त्यसमा पनि आफूले ख्याल गर्नुपर्छ र अर्कालाई दोष लाउनभन्दा पहिला आफूले आफूलाई पनि चिन्ने प्रयास गर्नुपर्छ र आफूलाई चिन्ने हो भने मात्रै अर्कालाई दोष लागेको त्यो ठिक होला जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, अब कामता मावि करैलियाको सन्दर्भमा मैले केही कुराहरू राख्न चाहन्छु। यो वडामा सर्वप्रथम सबै पालिकाहरूमा मलाई लाग्छ जहाँसम्म अलिकति प्रगति गरेका, अलिकति विकास गरेका, शैक्षिक क्षेत्रमा फड्को मारेका पालिकाहरूले प्रत्येक वडामा गाउँ शिक्षा समिति गठन गरेका छन् र गाउँ शिक्षा समितिले आफ्नो वडाको शिक्षा क्षेत्रमा कहाँ के गर्ने भनेर चाहिँ नि योजना पनि बनाएका छन्। त्यो यहाँ हाम्रो वडामा त्यो गाउँ शिक्षा समिति अझैसम्म बनेको छैन। त्यो नबन्दा पनि यहाँको शिक्षा क्षेत्र अलि पछाडि परेको छ कि जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, अब करेलिया मावि एउटा यो वडाको चाहिँ नि एउटा माध्यमिक विद्यालय हो। अब माध्यमिक विद्यालय त हो, तर त्यसमा भौतिक पूर्वाधारका सन्दर्भमा धेरै पटक कुरा राखिसकेको छु। अहिले पनि भौतिक पूर्वाधारको लागि सङ्घबाट यहाँ भर्खर प्रतिवेदनले बोलेको छ 55 लाख रुपियाँ र प्रदेशको छुटेको छ त्यहाँ प्रतिवेदनमा। प्रदेशले 20 लाख रुपियाँ करेलियालाई छुट्याएको थियो, तर 20 लाखको काम भएको छ। अब त्यसको कार्य सम्पन्न प्रतिवेदन त विद्यालयलाई दिएको छैन, त्यो आफ्नो नियम होला होइन। अब सङ्घको काम चाहिँ नि अलपत्र परेको छ, किन त्यो त्यहाँ सूचना बोर्ड टाँसेको छ र असार 10 गतेसम्म त्यो काम सम्पन्न गरिसक्नु पर्ने भनेर त्यहाँ लेखेको छ। तर असार आज 17 गइसक्यो, त्यसको एक तला पनि छत ढलान भएको छैन। यो अब यसको अवस्था छ, यसलाई चाहिँ यो भवन कहिले निर्माण हुने हो, यत्तिकै अलपत्र पर्ने हो कि त्यो सम्पन्न हुने हो कि कसरी सम्पन्न हुने हो, अब यस सन्दर्भमा पनि वडा कार्यालयको ध्यान जाओस् भन्ने मैले आग्रह गर्न चाहन्छु। अनि त्यस्तै गरी विद्यालय एउटा यस्तो विद्यालय हो, बाणगङ्गामा माध्यमिक विद्यालय भएर शुल्क कुनै पनि शुल्क नलिएको, विद्यार्थीबाट कुनै पनि शुल्क नलिएको विद्यालय हो। हामीले केवल एउटा परीक्षा शुल्क, परीक्षामा विद्यार्थीलाई लेख्नको लागि कापी चाहिन्छ, पेपर चाहिन्छ भनेर त्यो शुल्क मात्र हामीले लिएका छौँ। अन्यथा हामीले कुनै पनि शुल्क लिएका छैनौँ कुनै पनि बाहनामा। अनि अरू विद्यालयले भर्ना शुल्कको बाहनामा अनेक बाहना बनाएर विद्युत, खेलकुद के के भनेर, कम्प्युटर भनेर होइन तमाम पैसा असुल गरेर चाहिँ विद्यालय सञ्चालन गरेका छन्। तर हामीले लिएको छैन यहाँको अवस्था सबै कुरालाई हेर्दाखेरि। त्यसो कारणले गर्दाखेरि विद्यालयले शुल्क नलिसकेपछि विद्यालयलाई कसले हो त सहयोग गर्ने, कुन निकाय हो त सहयोग गर्ने? अनि भवन निर्माण गरौँ, भौतिक पूर्वाधार पुरा गरौँ, अनि त्यसपछि हामीले हाम्रो मेन पावर अनुसारको हामीले कुनै विषयमा हामीले चलाउन सक्ने कुनै विषयमा हामीले 11-12 सञ्चालन गर्छौँ भनेर हामीले त्यो चाहिँ भनिरहेका छौँ। तर त्यसका लागि पहल कसले गरिदिने? अब हेडमास्टरले गरेन भन्ने मैले भन्ने त यही हो, मैले भन्ने त यही हो नि। अनि त्यसको लागि पहल त गरिदिनु पर्यो, अतु निकायको हो। यो कुरा मैले यहाँ राख्न चाहेँ। अनि त्यसपछि गएर एउटा कुरा यहाँ चसक्क मलाई बिज्यो, बोर्डिङ खोल्न पाइन्छ होइन, बोर्डिङ खोल्न नपाइने भन्ने कुरा होइन, तर पटनामा बोर्डिङ धेरै पटक खुले, डाँडामा पनि बोर्डिङ खुलेको माथि, यहाँ कोरिया चोकमा पनि बोर्डिङ खुलेको, ती बोर्डिङहरू सक्सेस भए कि भएनन्? अर्को कुरा, अब बोर्डिङमै राम्रो पढाइ हुन्छ, बोर्डिङकै इङ्ग्लिस सबैभन्दा राम्रो, सरकारी स्कुलको इङ्ग्लिस नराम्रो भन्ने हो कुरामा अभिभावकहरू जानुहुन्छ भने हामीलाई भन्नु केही छैन। अब मैले आफ्नै वडाको चाहिँ नि उदाहरण दिन्छु, अन्यत्र म जाँदैन। हाम्रो विद्यालयमा सबै लोकसेवाबाट शिक्षा आयोगबाट पास गरेका, ब्याचलर डिग्री गरेका, इङ्ग्लिसमा राम्रो दक्ष भएका शिक्षकहरू हुनुहुन्छ। र अहिले खुलेको बोर्डिङमा भर्खर 11-12 पढ्दै गरेका, फेल भएका, इङ्ग्लिस विषय नलिएका, होइन मेजर इङ्ग्लिस पनि नलिएका त्यस्ता विद्यार्थीले त्यहाँ पढाउँदाखेरि त्यहाँको क्वालिटी राम्रो हुने, अनि उहाँ चाहिँ नि विषयगत रूपमा मेजर इङ्ग्लिस लिएर आफ्नो विषयमा डिग्री गरेका शिक्षकहरूले पढाउँदाखेरि त्यहाँको क्वालिटी नहुने भन्ने यो चाहिँ नि अभिभावकहरूको मानसिकता होइन, त्यो अभिभावकहरूको मानसिकता कस्तो छ भन्ने कुरा हामीले बुझ्ने हो। त्यसकारण अभिभावकहरूले साथ सहयोग दिन पर्यो नि। अभिभावकहरूले साथ सहयोग दिने हो भने विद्यालय आच्छा खास्सा चल्छन्। आज नेपाल टपे सामुदायिक विद्यालय शान्ति नमुना माविले त्यहाँबाट जिपिए 4 ल्याउने चाहिँ 18-18 जना एउटै विद्यालयबाट भए। त्यो के कारणले भयो त भन्दाखेरि त्यहाँको सम्पूर्ण अभिभावकहरू त्यसप्रति, त्यो विद्यालयप्रति वफादार छन्, लगनशील छन्, हैन। त्यहाँको चाहिँ भौतिक संरचना, त्यहाँको शैक्षिक गुणस्तर माथि उठाउनको लागि त्यहाँका अभिभावकहरू रात दिन खटेर लागेका छन्। आज मैले यही विद्यालयको उदाहरण दिन्छु। एसई परीक्षाको रिजल्ट निक्ल्यो, आजसम्म कुनै एउटा अभिभावक, कुनै एकजना विद्यार्थीले चाहिँ सम्पर्क गर्दैन भनेपछि यो कस्तो अवस्था छ यो वडाको, ल भन्नुहोस् त। यो सौन्दर्यीकरणका कुरा आयो, वडा कार्यालयको सौन्दर्यीकरणका कुरा अनि हस्पिटलका कुरा, स्वास्थ्य चौकीका, विद्यालयमा सौन्दर्यीकरण चाहिन्छ, आकर्षक हुनपर्छ विद्यालयहरू, विद्यालयलाई पनि केही बजेटहरू छुट्याउनु होला, होइन। अनि त्यसपछि गएर स्कुलसम्म जाने बाटो, ससाना बच्चाहरू विद्यार्थीहरू स्कुलसम्म पुग्नुपर्छ र स्कुलका अगाडि ठुल्ठुला खाल्टा हुने, तपाईँहरूले अन्त अन्त पिच गरेर कुनै अर्थ रहँदैन। सबभन्दा मेन कुरा भनेको विकासको पूर्वाधार भनेको विद्यालय हो। विद्यालयमा पढ्न जाने विद्यार्थीहरू सही सलामत विद्यालय पुग्न सक्ने त्यस्तो किसिमको बाटो बनाइदिनु होला।
साझेदारी वन धेरै वर्षदेखिको मायादेवी साझेदारी वन हो। यसको आम्दानी निकै ठुलो छ, तर बिचमा कोभिडकाल यता चाहिँ केही खुम्चियो भन्ने थियो, तर यसभन्दा विगतको पैसाहरू, त्यसका बचतका कुराहरू थिए, ती कता गए, यी सबै कुरा छ। तर दिनेशजी धेरै पछि चुनाव जितेर आउनुभएको हो र कतिपय कुरो साझेदारी वनसँग धेरै कुरो जोडिएको छ। यसभन्दा अघिल्लो जनतासँग मेयर कार्यक्रममा पनि जोडियो र आज पनि कतिपय विद्यालयलाई गर्ने सहयोग, अन्य चाहिँ सामाजिक पूर्वाधारमा चाहिँ गर्ने सहयोगहरू पनि देखिएन भन्ने छ भने कतिपय बस्तीका कुराहरू छ। यो बर्खायाममा चाहिँ खेतीयोग्य जमिनमा जाने अतिक्रमण भयो भन्ने यी चाहिँ अलिकति समुदायसँग पनि नमिलिकन चाहिँ काम गर्दा कतिपय अठफेराहरू पनि आइरहेका थिए र समग्र विषयवस्तुमाथि संक्षिप्त रूपमा।
म पनि धेरै टाढाको होइन, यही नगरपालिका यही वडाको म पनि एउटा युवा हुँ र युवा भइसकेपछि 3 वर्षदेखि यो मायादेवी साझेदारीको अध्यक्षको रूपमा म चाहिँ जिम्मेवारी पाएँ र जिम्मेवारी पाइसकेपछि करिब करिब 1 करोडको हाराहारीमा माइनसमा थियो संस्था। मायादेवी साझेदारी वन भनेको 1 करोडको हाराहारीमा घाटामा थियो। त्यसमा 7 महिनादेखि वनका हेरालुहरू कर्मचारी लगायत तलब खाना पाएका थिएन। त्यो अवस्थाबाट म गुज्रेको हो र पहिलो वर्ष आइसकेपछि 52,000 क्युफिट चाहिँ काठ चाहिँ सङ्कलन गरेँ। त्यसको 50% 26,000 क्युफिट प्रदेश सरकारलाई। हामी सामुदायिकभन्दा पृथक छौँ। सामुदायिकमा 70-30 को प्रक्रिया हुँदो रहेछ, हाम्रोमा 50%। त्यो 50% भनेको लगभग लगभग 2 करोडको हाराहारीमा प्रदेश सरकारलाई हामी काठबाट र एक लगभग 80 समथिङ 20 लाख बराबर काठ दाउराबाट गयो। टोटल गरेर लगभग लगभग 2 करोड 20 लाख जति हामी पहिलो वर्षमा दियौँ 2079-80मा र 81, 80 र 81मा चाहिँ लगभग 32,000 क्युफिट काठ उत्पादन भयो। 16,000 क्युफिट चाहिँ हामी समितिमा ल्यायौँ र 16,000 क्युफिट लगभग लगभग 1 करोड 80 लाख बराबरको लुम्बिनी प्रदेश सरकारलाई हामी राजस्व दियौँ। त्यसमा चाहिँ अब यसको 50% प्रदेश सरकारलाई दिइसकेपछि 50को फेरि हामी 78% चाहिँ जङ्गलमा वन विकासमा लगाएका छौँ। त्यो चाहिँ हामी प्रतिवेदन प्रस्तुत गरेको किताब पनि छ र सायद हाम्रो साधारण सभामा सरहरूलाई पनि यो मिडियालाई पनि मैले आमन्त्रित गरेको थिएँ। त्यतिखेर सायद कता अब उपस्थित हुन सक्नु भएन, ठिक छ। र यो वर्ष चाहिँ 5वटा, पटनामा चाहिँ 3वटा र पिपरामा चाहिँ 2वटा प्लटमा चाहिँ कटान भएको छ र 2टा सुधार कटान गरेर यसपालि अनुमानित 80,000 क्युफिट चाहिँ काठ उत्पादन हुँदैछ र 200 चट्टा चाहिँ दाउरा उत्पादन हुँदैछ। यसको हाराहारीमा 40,000 क्युफिटको लगभग यदि कम्पिटिसन राम्रो भयो भने 6 करोडसम्म लुम्बिनी प्रदेश सरकारलाई हामी चाहिँ राजस्व दिने आँकडा चाहिँ राखेका छौँ। र यो लुम्बिनी प्रदेशको 8वटा साझेदारीमध्ये सबैभन्दा 1 नम्बरमा काम गर्ने र लुम्बिनी प्रदेशलाई राजस्व बुझाउने चाहिँ यो मायादेवी साझेदारी वन चाहिँ अहिले 1 नम्बरमा आएको छ। र यो वर्ष चाहिँ लुम्बिनी प्रदेश लगायत देशभरिमा 33वटा साझेदारी छ। 33वटा साझेदारीमध्ये यसपालि 2082मा चाहिँ राष्ट्रिय पुरस्कार चाहिँ म छनौट भएको छ। अब यसको चाहिँ 2-4 दिनमा टुङ्गो लाग्छ र सम्मानित भई पनि यो मायादेवी साझेदारी चाहिँ सम्मानित हुनेछ। र गरिसकेपछि हामी के अरे पिपरामा चाहिँ यही वर्षमा हाम्रो वडा अध्यक्ष के अरे विष्णु पौडेलज्यूसँग सहकार्य गरेर 50-50 को कुलो निर्माण अफिसको पछाडि 5 लाख वडाबाट र 5 लाख चाहिँ मायादेवी साझेदारीबाट चाहिँ त्यो निर्माण सम्पन्न भइसकेको छ। आज अहिले सायद आज पनि भुक्तानी नगरपालिकाबाट भएको होला, अहिले म्यासेज आएको छैन। र सामुदायिकमा सामाजिक विकासमा चाहिँ मायादेवी साझेदारीको इच्छा धेरै भएको हो र चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर भएको हो। अहिले हामीभन्दा धनी तपाईँको यही पिपरा खण्डमा, पिपरा सब डिभिजनमा चाहिँ थुप्रै साझेदारीहरू छन् जसको चाहिँ आम्दानी वार्षिक दसौँ करोडसम्म छ। अहिले पनि खातामा 2-2 3-3 करोड चाहिँ खातामा छ। त्यो ठाउँको उत्पादन अलिक बढी भएर र यो क्षेत्रमा हाम्रो पटना क्षेत्रमा अतिक्रमण अलिकति बढी, त्यसपछि काठको गुणस्तर चाहिँ अलिक कम र उत्पादन गर्ने चाहिँ काठ र को मूल्य चाहिँ अलिकति कम आएको हुनाले चाहिँ यहाँ चाहिँ पछि परेको हो। र कोरोना कालदेखि 7 वर्षपछि पटनामा चाहिँ फुल फेजमा चाहिँ अहिले कटान भएको छ। त्यसले गर्दाखेरि अहिले लगानी लागिसकेको छ, प्रतिफल आएको छैन। अब चाहिँ यही साउन भदौमा हाम्रो काठ बिक्री हुन्छ, लिलामको सूचना निस्किसकेको छ। त्यसपछि यो वर्षमा हामी साधारण सभामा जान्छौँ, एउटा वार्षिक कार्यक्रम बनाइन्छ। त्यो वार्षिक कार्यक्रम बनाउँदाखेरि म वडामा चाहिँ एउटा कार्यक्रम राखेर वडाभित्रको विद्यालय, स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराहरू समेटेर चाहिँ यसपालि बनाएर यो क्षेत्रलाई मैले विकास गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ मायादेवी साझेदारी वनका अध्यक्ष दिनेश जयसवाललाई। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यो कार्यक्रम समापन गर्दै उठेका विषयको जवाफ दिइसक्नु भएको छ। उपस्थित भएर शोभा बढाइदिनु भयो, आफ्ना प्रश्नहरू राख्नुभयो, जिज्ञासा राख्नुभयो। आम वडावासीलाई धेरै धेरै धन्यवाद दिँदै मायादेवी मिडिया ग्रुपले यो छायाङ्कन गरेको कार्यक्रम मायादेवी अनलाइन मार्फत हेर्नुहुने सबै सबै दर्शकलाई पनि विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक दीपक अनुरागी ओजेल पढ्दै आजको यो सार्वजनिक सुनवाईलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि वडा नम्बर 10 का वडा अध्यक्ष एम प्रसाद पोखरेललाई म अनुरोध गर्दछु।
आज यो सार्वजनिक सुनुवाई वार्ड नम्बर 10 मा सञ्चालन भइरहेको सन्दर्भमा यो सार्वजनिक सुनुवाई हामी जवाबदेही तर्फबाट केही जनताहरू दाजुभाइ दिदीबहिनीहरूले एउटा गुनासो राख्ने लोकतान्त्रिक प्रक्रिया हो। किनभने हामी चाहिँ जवाबदेही निकाय, जवाबदेही ठाउँमा पर्छौँ। किनभने तपाईँहरूले हामीलाई चाहिँ खबरदार गर्न सक्नुहुन्छ, किन तपाईँहरूले गर्दा हामी यहाँ भएको हो, हामी आफै भएको होइन। यो पटनाका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यो ठाउँमा पुगाएको, खबरदार आई, यो कुरा तैँले गल्ती गरेका छस्, यो कुरा काम गर भनेर तपाईँहरूले हामीलाई वडा कार्यालयमा पठाउनु भयो। त्यस हुनाले तपाईँहरूले ढुक्क भएर प्रश्न सोध्न सक्नुहुन्छ, सोध्नुभयो, अझै पनि फेरि पनि पछि पनि सोध्न सक्नुहुन्छ। हाम्रा कमी कमजोरीहरूलाई इङ्गित गर्न सक्नुहुन्छ। हामीले सुधार्ने मौका पाउँछौँ। तपाईँहरूले गरेको प्रश्नमा हामीले सुध्रिने मौका पाउँछौँ। हामीलाई सुधार्ने तपाईँहरूले हो। किनभने न हामी आफ्नो तपाईँहरूले केही कुरा उठाउनु भने हामी आफ्नो मनमानले चल्छौँ। मनमाने चलेपछि असफल हुने हो, धेरै कुरा बिग्रिने हो, वडाको विकास पनि बिग्रिने हो, वडाका काम कुरा पनि बिग्रिने हो। त्यस कारणले मैले सम्पूर्ण यहाँ आएर धेरै प्रश्नहरू केही सोध्नुभयो, गहकिला प्रश्न सोध्नुभयो र सोधेर यो आजको सार्वजनिक सुनुवाईमा तपाईँहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेर यसको सौन्दर्यलाई बढाइदिनु भएको हुनाले म सम्पूर्ण यहाँ प्रश्न गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मैले धन्यवाद दिन चाहन्छु। र केही प्रश्नहरू हाम्रो सर कामता माविको सर चोलानाथ गेवालीले एक दुईवटा कुराहरू राख्नुभएको छ। उहाँले कुरा राखेको राम्रो कुरा हो। किन भन्दाखेरि शिक्षा चाहिँ थोरै पछि परेको छ, वार्ड नम्बर 10 को शिक्षा चाहिँ पछि नै परेको छ। मैले पनि महसुस गरेको छु। किन पछि पऱ्यो भन्ने यसलाई चाहिँ छलफलको विषय बनाउनै पर्छ। हामीले छलफल त उहाँले बोलाउनु भयो, यसभन्दा पहिला बोलाउनुहुन्थ्यो, तर आजकल बोलाउनु भएको छैन, धेरै बोलाउनु भएको छैन। बोलाएर यहाँका बुद्धिजीवी सर्वसाधारणलाई बोलाएर एउटा यहाँका अभिभावकलाई बोलाएर एउटा छलफल, महत्त्वपूर्ण छलफल गर्न जरुरी छ। त्यो छलफल गर्नुपर्छ। छलफल फेरि तपाईँले नभन्नु होला छलफल कतिचोटि गरेँ त्यसपछि चाहिँ यो केही कुरा निस्केन नभन्नु होला। छलफल त निरन्तर लागि गर्नुपर्छ। निरन्तर छलफल गरियो भने बल्ल निकास निस्किन्छ। मैले चोलान सरलाई अनुरोध गरेँ। र हाम्रो यो जुन भवनका फर्निचर, उहाँको फर्निचरहरू छैन भन्नुभयो, त्यसलाई मेरो ध्यान आकर्षण भएको छ। र पङ्खा चट्याङले पङ्खा बिग्रिएका छन् भन्ने पनि ध्यान आकर्षण भएको छ। त्यो कुराहरू मैले लेखेको छु। र चाहिँ बाटोको कुरा पनि छ। एउटा कोरिया चोकदेखि जाने बाटो त लगभग त्यहाँसम्म बन्यो, अलि माथि दानापुरसम्म जाला, तर मेचकुई डाँडादेखि जाने बाटो बन्द, त्यो मेरो ध्यान आकर्षण पर्छ। मैले मेयर साहबले पनि भनेको छु त्यो बाटो बनाउनु पर्छ। केही नभने पिच नहोला अहिले त यस्तो राम्रो बाटो बनाउनु पर्छ भन्ने सोच छ। त्यो मेरो मनमै छ, ध्यान आकर्षण भएको छ। मैले वडा सदस्यसँग पनि छलफल गरेको छु, त्यो बाटो आवश्यक छ भने छलफल गरेको छु। उताबाट बन्छ, अर्को ठेकैबाट, छोटकी ठेकै या बड्की ठेकैबाट आउने बाटो पनि त्यो एउटा आवश्यक छ। ती बाटाहरू आवश्यक भएको हुनाले तपाईँलाई त्यो कुरा राम्रो उठाउनु भयो। त्यो मेरो पनि त्यो बाटाहरू बनाउनु पर्छ। त्यो बाटालाई मेरो मनमा ध्यान गएको छ, त्यसको लागि म पहल गर्नेछु। र अरू कुराहरू शिक्षा चाहिँ एक्लै शिक्षाले शिक्षा मतलब सरहरूले मात्रै गरेर शिक्षा अगाडि बढ्दैन, शिक्षा प्रगतिमा जाँदैन। त्यस हुनाले अभिभावकहरूको पनि चासो चाहियो, उहाँ पनि तत्परता चाहियो। सबै तत्परता भयो भने मात्रै यहाँका विद्यालय अगाडि बढ्नेछन्। यसको लागि अब के गर्न पर्ने हो, हाम्रो सरलाई हाम्रो यहाँको मुख्य विद्यालय भनेको एउटा चाहिँ कामता मावि हो, अरू विद्यालय आधारभूत विद्यालय हुनुहुन्छ। विद्यालय आधारभूत विद्यालयमा हाम्रो नेरा आधारभूत विद्यालय पनि राम्रै विद्यालय छ। केही उताका शुद्धोधनका विद्यार्थी आए पनि उहाँहरूले शोभा बढाएर त्यहाँ राम्रै भएको छ। यो बनगुवा पनि राम्रै भएको छ मैले हेरेको अनुसार। अनि राम्रै विद्यालय राम्रै भएको छन्, विद्यार्थी सङ्ख्या पनि राम्रै छ। त्यस हुनाले यी विद्यार्थीहरूलाई यो अरू विद्यालय पनि छन्, बालापुर छ, बनकट्टी छ, सारा विद्यालयहरू छन्, सब विद्यालयलाई हेर्नुपर्ने हुन्छ। तर एउटा वाडामा धेरै विद्यालय भयो, कता कता नमिल्दो भयो जस्तो लाग्छ मलाई मेरो अनुमानमा। हुन त विद्यार्थी विद्यालय चाहिन्छ, तर एउटा धेरै विद्यालय भए तिनवटा विद्यालय हुने भने पुग्छ, अरू चाहिँ बस एक दुईवटा बस यातायातको साधनहरू हाल्नुपर्ने हो। हाम्रो वडा पनि त्यति बजेट अभावले गर्दा त्यो मेरो मनमा भए पनि त्यो गर्न सकिएको छैन होइन। त्यसलाई पनि पछि पछि बसका कुरा पनि होलान्। हो, बोर्डिङमा जाने एउटा बस हुन्छ, घरैबाट बस चढेर जाने ल्याइदिने भएको हुनाले बोर्डिङमा आकर्षित भयो होलान्। तर हुनसक्छ भोलि बिहान बोर्डिङमा राम्रो पढाइ भएन भने अभिभावकहरूले पक्कै पनि फेरि सामुदायिक विद्यालय रोज्नेछन्, त्यसमा आत्तिन पर्दैन। सामुदायिक विद्यालय फेरि पनि भरि हुन्छ, तर अभिभावक सम्पूर्ण शिक्षक अभिभावक सबै मिलेर लागियो भने मात्रै त्यो कुरा सफल हुन्छ। र यो आजको कार्यक्रम अलि अबेलासम्म भयो होला। यहाँ आएर हाम्रो अतिथिहरूले महत्त्वपूर्ण समय दिनुभयो, आएर केही कुरा भन्नु पनि भयो, आफ्ना कुराहरू राख्नु पनि भयो। र यहाँ सम्पूर्ण आएर वडा कार्यालयमा आएर विभिन्न राजनीतिक दल लगायत सर्वसाधारण बुद्धिजीवीहरू आएर जुन आज शोभा बढाउनु भयो र आफ्ना केही भनाइ पनि राख्नुभयो। र फेरि पनि कुनै पनि कार्यक्रम हुँदाखेरि आएर शोभा बढाइदिने, आफ्ना कुरा राख्ने, तपाईँहरूले कुरा राख्ने ठाउँ हो यो, तपाईँहरूले कुरा राख्ने ठाउँ हो, प्रश्न राख्ने ठाउँ हो, हामीले जवाब दिने ठाउँ हो। त्यस हुनाले सबै कुराहरू तपाईँहरूले केही मनमा भएका कुराहरू राखेर वडा कार्यालयमा काम राम्रो भएको छैन, यहाँ चाहिँ कर्मचारीबाट काम राम्रो भएको छैन, वडा अध्यक्ष भेटिन्न भन्ने कुरा पनि राख्न सक्नुहुन्छ। धेरै कुरा छन् यहाँ राख्न सक्नुहुन्छ। अरू कुरामा ढिलाइ भएको कुरा पनि राख्न सक्नुहुन्छ, विकास निर्माण सम्बन्धी कुरा राख्न सक्नुहुन्छ। राखेर यो वडालाई सहयोग गर्नुहोला भन्दै सम्पूर्ण यो मायादेवी मिडिया ग्रुप टिमलाई सम्पूर्णलाई धन्यवाद दिँदै, यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको सार्वजनिक सुनुवाई यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।